नमस्कार पत्रकार साथीहरू, तपाईँहरू यहाँ आइदिनु भयो, धन्यवाद। यसमा हामीले प्रेस विज्ञप्ति निकालेको छौँ। म हुबहु पढ्दिनँ, तपाईँलाई यो प्रेस विज्ञप्ति सबैलाई हामी बाँड्छौँ। यसमा लेखेको कुरा के छ भने हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ 12 गते बिहान 4:30 बजे भर्ना हुनु भएको हो। उहाँको छातीमा सङ्क्रमण भएर यहाँ भर्ना हुनु भएको हो र हामीले ट्रिटमेन्ट त्यस बेलादेखि नै सुरु गरेका हौँ र आज दुई दिन दोस्रो दिनमा आउँदाखेरि उहाँको रगतको परीक्षण र छातीको एक्सरे लगायतकोमा धेरै सुधार आएको छ र तपाईँहरूलाई हिजो पनि हामीले भन्यौँ, त्यसमा हाम्रो एउटा स्पेसल टिम हामीले गठन गरेका छौँ जसको नेतृत्व हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्राध्यापक हाम्रो अरुण स्यामी सर हुनुहुन्छ अनि डाक्टर दिव्या सिंह, डाक्टर सन्त कुमार दास, उहाँहरूको तिनजनाको टिमले नियमित औषधि परिवर्तन गर्ने, औषधिमा हेरफेर के ल्याउने, रिपोर्टरमा के आएको छ सबै हेर्नु भएको छ र उहाँहरू यसमा एकदमै खुसी हुनुभएको छ। मलाई त्यही रिपोर्ट गर्नुभएको छ। म director doctor Uttam Krishna Shrestha, Manmohan centre.
अब आज चाहिँ उहाँको स्थितिमा हिजोभन्दा धेरै सुधार होइन आएको छ। उहाँले चाहिँ मजाले ब्रेकफास्ट खानुभएछ। अब तपाईँहरूले फोटो खिच्न खोज्नु भइरहेको, आज चट्ट दाढी साडी काटेर ह्यान्डसम हुनुभएको छ र चाहिँ अरू सबै चिजमा प्यारामिटरहरूमा सास फेर्न चाहिँ जुन अप्ठ्यारो, खोकी यिनीहरू पनि कम भएर छ, प्रेसर सुगर सबै कन्ट्रोलमा आएको छ। अब यसै अवस्था भयो भने अब एक दुई दिनमा चाहिँ हामीले उहाँलाई चाहिँ बालुवाटार पठाउन सक्ने अवस्था छ है। धेरै राम्रो भएको छ।
सबैको ध्यान छ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीतिर, किनभने उहाँ अस्वस्थ भइसकेपछि हिजो बिहान अस्पतालमा भर्ना हुनुभएको छ र नेपाल र नेपालीको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यतिर छ र उहाँको स्वास्थ्य एकदम सुधार उन्मुख भएको डाक्टरहरूले बताइरहँदाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओली कहिलेदेखि काममा फर्कन सक्नुहुन्छ त? उहाँ पूर्ण रूपमा कहिलेसम्म स्वस्थ हुन सक्नुहुन्छ त? हाम्रो बीचमा डाक्टर अरुण स्यामी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल नमस्ते।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति कस्तो छ अहिले जनता जान्न चाहन्छन्?
अहिले उहाँको स्वास्थ्य स्थिति चाहिँ सुधार भइरहेको छ होइन। अस्तिको जुन इन्फेक्सनले गरेर हामीले भर्ना गरेको त्यो इन्फेक्सन कन्ट्रोल भइरहेको छ, ज्वरो छैन, खोकी कम भएको छ, सुगर कन्ट्रोलमा छ, प्रेसर कन्ट्रोलमा छ। मजाले बसेर आज चाहिँ ब्रेकफास्ट खानुभयो र पत्रकारहरूले धेरैले उहाँको फोटो खिच्न ऊ त्यहाँ माथि छानाबाट पनि फोटो खिच्न लाई कोसिस गरिरहेको थिएँ। आज चाहिँ भर्खरै म हुँदाखेरि दाढी साडी काटेर अनि मैले जोक पनि गरेँ, अब ह्यान्डसम भएर चाहिँ तपाईँ चाहिँ मिडियालाई फेस गर्नलाई रेडी छ कि छैन भनेर चाहिँ उहाँको अवस्था धेरै सुधार भइरहेको छ।
उसो भए प्रधानमन्त्रीलाई अहिले कुनै पनि रोग छैन भनेर तपाईँले खुलासा गर्न सक्नुहुन्छ?
त्यो त कहाँ हुन्छ, रोग त सबै छ नि।
के के रोग छ त आजको दिनमा प्रधानमन्त्रीलाई भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
रोग त अब किडनीको रोग छ, अब चेस्ट इन्फेक्सन छ होइन। रोग चाहिँ कन्ट्रोलमा आइरहेछ,
सबै रोग कन्ट्रोलमा आइसक्यो?
आइसकेको छैन, रोग कन्ट्रोलमा आउने प्रक्रियामा छ होइन।
कुन कुन रोग कन्ट्रोलमा आउने प्रक्रियामा छ?
यसपालि त हामीले मेन उहाँलाई भर्ना गरेको छातीको इन्फेक्सनको लागि। अब छातीको इन्फेक्सनमा दिने एन्टिबायोटिक्स र अरू इन्जेक्सनहरू दिँदाखेरि सुगर पनि अलि बढ्ने, त्यो छातीको इन्फेक्सन र सुगर अहिले चाहिँ कन्ट्रोलमा आइरहेको छ।
उसमा ज्वरो छैन प्रधानमन्त्रीलाई, रुगाखोकी पनि छैन प्रधानमन्त्रीलाई, पूर्ण रूपमा खोकी कम छ।
छैन, खोकी कम छ, कम छ,
अनि किडनीमा कुनै समस्या देखिएको छ?
छैन, नयाँ समस्या केही पनि छैन।
नयाँ समस्या केही पनि छैन। अनि निमोनियाको सम्भावना कतिको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
होइन, निमोनिया नै भएको छैन उहाँलाई होइन, चेस्ट इन्फेक्सन होइन, त्यसैलाई रोक्नको लागि हामीले एन्टिबायोटिक्स चलाएर अहिले चाहिँ अलमोस्ट कन्ट्रोलमा छ
कति दिनसम्म तपाईँहरू उहाँलाई औषधि खुवाइरहनुहुन्छ?
होइन। औषधि त अरू औषधिहरू त सबै अहिलेको औषधि मिनिमम चाहिँ एन्टिबायोटिक्स मिनिमम एक हप्ताको लागि मिनिमम लागि।
होइन, अहिले चलाइरहनु भएको औषधि एन्टिबायोटिक मिनिमम एक हप्तासम्म। उसो भए प्रधानमन्त्री अस्पतालमा फेरि एक हप्तासम्म बस्नुपर्छ कि 2 दिन, 3 दिन, 4 दिन?
होइन, त्यो त मतलब चाहिँ एकै हप्ता बस्नुपर्छ भन्ने छैन।
जनता जान्न चाहन्छन्।
हामीले एभ्री डे होइन, रोग भनेको कुनै पनि बेला फेरि चाहिँ बल्झिन सक्छ। हामी अहिलेको हिसाबले मिनिमम 2-3 दिन चाहिँ राखेर अरू बाँकी एन्टिबायोटिक्स हामीले बालुवाटारमै राखेर पनि हामीले दिनु।
त्यसो भए अब 2 दिन मात्रै प्रधानमन्त्री अस्पतालमा बस्नुपर्छ मोटामोटी।
यो चाहिँ मोटामोटी
प्रधानमन्त्रीको चाहना चाहिँ के छ? तपाईँले त प्रधानमन्त्रीसँग कुरा गर्नुभएको छ।
प्रधानमन्त्रीको चाहना त पर्सि म 72 घन्टा भनेको पर्सि टक्क चाहिँ मलाई चाहिँ डिस्चार्ज गरिदिनुपर्छ होइन, मैले पनि ठिक छ पर्सि गरिदिउँला, तर पर्सिसम्म हामीले भनेको चाहिँ मानेर बस्छु।
त्यसो भए पर्सि बिहान प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार पुग्न सक्नुहुन्छ। त्यहाँ गएर कार्यकर्तालाई र विभिन्न व्यक्तिहरूसँग छलफल गरेर कुराकानी गर्न सक्ने अवस्थामा तपाईँहरू पुर्याउनुहुन्छ।
उहाँको चाहना त्यो छ, हामी त्यसैलाई कोसिस
होइन, प्रधानमन्त्रीको चाहना छ, होइन, उहाँको हेल्थको कन्डिसन चाहिँ के छ त उसो भए?
हामीले त्यही कोसिस गरिरहेको छौँ, गरिराख्नु
त्यो कोसिस गरिरहनु भएको छ। पर्सि बिहान प्रधानमन्त्रीलाई बालुवाटारमा हामीले देख्न पाउँछौँ पूर्ण स्वस्थ रूपमा, डाक्टरहरूको कोसिस हो।
कोसिस गरिरहेको छौँ हामीले त्यसमा कोसिस।
त्यसो भए डाक्टर साहब, तपाईँलाई थाहा छ, तपाईँले त धेरै व्यक्तित्वहरूको छ नि हेल्थ परीक्षण गर्नुभएको छ। मनमोहन अधिकारीदेखि केपी शर्मा ओलीसम्मको कुरा गर्दाखेरि हिस्ट्री चाहिँ हामीले चाहिँ बिर्सन हुँदैन।
प्रचण्ड पनि सबै
एउटा कुरा मलाई बताउनुहोस् त, नेताहरूलाई किन रोग लाग्छ, के कारणले रोग लाग्छ, जनता जान्न चाहन्छ।
नेताहरूलाई किन रोग लाग्छ भने म सधैँ सबै नेतालाई म त गाली गर्छु। सबभन्दा ठुलो इम्पोर्टेन्स भनेको आफू हो होइन, आफूलाई धेरै केयर गर्नुपर्छ। उहाँहरू धेरै देशको केयर गर्ने अनि आफ्नो चाहिँ मतलब चाहिँ केयरलेस गर्ने। त्यसकारण चाहिँ सबै नेताहरूलाई पनि म के भन्छु, फर्स्ट चाहिँ आफ्नो केयर गरौँ, आफू ठिक भए पो देशलाई बनाउन सक्छ। उहाँहरू अब सुरुदेखि नै मतलब चाहिँ आफ्नो हेल्थलाई भन्दा देशको हेल्थमा बढी चाहिँ खट्ने भएकोले त्यही हो।
त्यसो भए आफू हेल्दी हुनको लागि नेताहरूले के के गर्नुपर्छ, उहाँको रहन सहन बानी व्यवहार कस्तो हुनुपर्छ, जनता जान्न चाहन्छन्।
भन्छ अब
आज तपाईँ बताइदिनु, शीर्ष नेताहरूको हेल्थ किन खराब भइरहन्छ?
त्यसको लागि अब होइन, त्यसको लागि रेगुलर होइन, रेगुलर मेडिकल चेकअप होइन, रेगुलर औषधि खाने, खानपिनमा चाहिँ मतलब चाहिँ कन्ट्रोल गर्ने र ओभर एक्जर्सन होइन, ओभर एक्जर्सन। अब प्रधानमन्त्री अब यस्तो अवस्थामा पनि राति 2-2 बजेसम्म काम गर्नुहुन्छ, त्यो रेस्ट लिँदै होइन, स्ट्रेस कम रेस्ट बढी
अहिले अस्पतालमा जसरी अस्पतालमा प्रधानमन्त्री आउनुपर्ने अवस्था सिर्जना भयो, यसको कारण र आधार के रहेछ, जनता जान्न चाहन्छन्।
होइन। यसको कारण चाहिँ के छ भने ओभर एक्जर्सन भयो उहाँलाई होइन। अब टिकाको प्रोग्राम भयो, त्यसपछि पार्टीको बैठकको प्रोग्राम भयो, क्याबिनेट भयो, त्यो सबैले गरेर ओभर एक्जर्सन भयो। अहिले
दसैँको टीका नै एउटा मुख्य कारण हुनसक्छ। 5 दिनसम्म प्रधानमन्त्री लगातार जनतालाई टीका लगाइदिनु भयो सर्वसाधारणलाई।
एउटा कारण त्यो हो, किनभने अहिले फेरि चाहिँ वेदर पनि चेन्ज भइरहेछ। हामी सबैलाई त अब धेरैलाई चाहिँ यो ज्वरो आउने, रुगा खोकी लाग्ने, त्यसमाथि पनि फेरि चाहिँ अब किडनी ट्रान्सप्लान्ट गरेको प्रधानमन्त्री होइन, अलिकति यस्तो चिजमा अलिकति केयर गर्नुपर्छ। त्यस कारण
प्रधानमन्त्रीले को कोलाई भेट्नुभयो आजसम्म ठ्याक्कै, र कुराकानी कसरी गरिरहनु भएको छ शीर्ष नेताहरूसँग भन्नु?
आजसम्म होइन, अब हामीले हिजो चाहिँ दिनभरि त हाम्रो मेन कामै उहाँको उपचारसँगै भिजिटर कन्ट्रोल गर्ने, प्रेसलाई राम्रो इन्फर्मेसन दिने, किनभने इन्फर्मेसन राम्रो दिएन फेरि गलत इन्फर्मेसन होइन, कसैले उहाँ भेन्टिलेटरमा छ, कसैले त्यो दिल्लीमा उडाएर लग्न लागेको छ भने हिजो हामीले 5-6 जनालाई मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, त्यसपछि आएर उपराष्ट्रपति, त्यसपछि आएर साँझ चाहिँ शेरबहादुर देउवा र त्यसपछि हाम्रो सभामुख महरा, त्यति मात्रै हो।
विदेश लिएर जानुपर्छ भनेर भन्नेहरू पनि थिए प्रधानमन्त्री उपचारको लागि।
आज
आज बिहान चाहिँ को कसले भेटे अरुण स्वामीजी,
बिहान चाहिँ भर्खर अरू भर्खर आज बिहान चाहिँ बाबुराम भट्टराई र हाम्रो
कृष्णप्रसाद सिटौला
सितौला उहाँहरूलाई हामीले चाहिँ ढोकाइबाट ढोका देखेर नमस्ते गरेर चाहिँ पठाइदियो।
देखाइदिनु मात्र भयो प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले कुरा गर्नु भएन उहाँहरूसँग।
गर्नुभयो। प्रधानमन्त्री देखेपछि कुरा गर्न खोज्नुहुन्छ उहाँले
बाबुराम भट्टराईलाई प्रधानमन्त्रीले के भन्नुभयो, के भन्नुभयो?
होइन, बाबुराम भट्टराईलाई उहाँले, बाबुराम भट्टराईले उहाँलाई भन्नु, म चाहिँ तपाईँलाई भेट्न खोज्दैछु, टाइम पाएन भन्ने त यही हो गल्ती चाहिँ, मान्छेले कसलाई टाइम दिने कसलाई टाइम नदिने, त्यो म चाहिँ तपाईँलाई भेट्छु भनेर चाहिँ टाढैबाट भए पनि कुरा गर्नुभयो।
त्यसो भए अब प्रधानमन्त्री आजको दिनमा कुराकानी गर्नको लागि कुनै समस्यामा हुनुहुन्न, होइन?
छैन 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 छैन,
उहाँले एकदम ब्रेकफास्ट खानुभयो। के के खानुभयो आज ब्रेकफास्टमा प्रधानमन्त्रीले?
मजाले खानु। अब के के खायो त मैले हेरेँ, तर तर होइन, तर नर्मल ब्रेकफास्ट खानुभयो उहाँले, नर्मल खानुभयो,
होइन, तपाईँले सुझाव त दिनुभयो होला नि। नर्मल ब्रेकफास्ट खानुभयो, एकदम तन्दुरुस्तका साथ प्रधानमन्त्री बसिरहनु भएको छ।
मजाले बसेर दारी सारी काटेर चट्ट चाहिँ
Thank you so much doctor Arun Sayami, thank you so much.
ल ल।
अस्पतालमा हिजो बिहान 4 बजे 4:30 बजे भर्ना गरिएको थियो। मैले उहाँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्नको लागि उहाँको स्वास्थ्य अवस्थामा सुगरको मात्रा धेरै बढेको थियो, त्यो अहिले क्रमशः कम भएको उहाँले जानकारी गराउनु भएको थियो हामीलाई। र डाक्टर सायमीका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहानको नास्ता पनि गर्नुभएको छ र त्यस्तै उहाँले
हजुर, एकचोटि त्यहाँ लाइभमा जोडिदिनु त। यहाँ डक्टर हुनुहुन्छ, मसँग डक्टर हुनुहुन्छ कि यहाँनिर डक्टर अरुण सयामी हुनुहुन्छ होइन, जोडिदिइहाल्नु त, उहाँ रेडी हुनुहुन्छ। उहाँको एकचोटि प्रधानमन्त्रीज्यूलाई तपाईँले जुन सुरुदेखि नै अस्पताल ल्याएदेखि नै हेर्दै हुनुहुन्छ र तपाईँकै संयोजकत्वमा जुन उपचार भइरहेको छ, कस्तो छ अहिले अवस्था?
अहिले उहाँको अवस्थामा धेरै सुधार भएको छ। अहिले जुन खोकी लाएर आउनुभएको खोकी अलिअलि दम त्यो सामान्य भएको छ र त्यसपछि चाहिँ अब ज्वरो पनि छैन, प्रेसर ठिक छ, सुगर पनि कन्ट्रोलमा छ र आज चाहिँ उहाँले आरामसँग बसेर ब्रेकफास्ट पनि खानुभयो। भर्खरै चाहिँ दाह्री पनि काटेर अलिकति तपाईँहरूको अगाडि आउनुभयो, अलि ह्यान्डसम हुनुभएको छ।